नेकपा एमालेका सांसद सूर्य थापाले नेपालको नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव राखेका छन्। सोमबार अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै सांसद थापाले राष्ट्र एकीकरण गर्ने पृथ्वीनारायण शाहको तस्बिर नोटमा राख्न सकिने प्रस्ताव गरेका हुन्। उनले आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तित्वको तस्बिर नोटमा राख्न उचित हुने बताएका छन्। साथै पृथ्वीनारायण शाहको तस्बिर नोटमा राखेको खण्डमा नोटको इज्जत र महत्व पनि बढ्ने भन्दै नवनियुक्त गभर्नर विश्व पौडेल सामु थापाले प्रस्ताव राखेका छन्। उनले गौतम बुद्धको पनि तस्बिर नोटमा राख्नुपर्ने बताएका छन्।
नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। म यो सुझाव दिन चाहन्छु। बुद्धलाई हामीले नोटमा, नेपालमा जन्मेका महामानवलाई हामीले नोटमा देख्न पाएनौँ भने नोट के नोट? त्यो चाहिँ जुन तस्बिर नोटमा समावेश हुन्छन् ती तस्बिर बोकेर हिँड्दा नागरिकलाई गौरवबोध हुने खालको पनि हामीले गर्नुपर्छ।
राजावादी शक्तिहरूले राजसंस्था फर्काउन सडक तताइरहेको बेला एमालेका नेताले नेपाल एकीकरण गर्ने राजाको फोटो नोटमा राख्नुपर्ने प्रस्ताव ल्याउँदा राजावादीहरू झन औसिएका छन्। थापाको प्रस्तावलाई एमालेबाट निष्कासित नेता भीम रावलले पनि समर्थन जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिनिधि सभाका सदस्य सूर्य थापाले नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाह र विश्व शान्तिका अग्रदूत गौतम बुद्धको तस्बिर नेपालको कागजी मुद्रामा राखिनुपर्छ भनी राख्नुभएको देशभक्तिपूर्ण प्रस्तावको समर्थन गर्दै सराहना गर्दछु। सिक्कामा पनि ती महान विभूतिहरूको तस्बिर रहनुपर्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र मानिने सूर्य थापाले नोटमा पृथ्वीनारायण शाहको तस्बिर राख्नुपर्ने प्रस्ताव गरे पनि केही दिन अघि ओलीले भने पृथ्वीनारायण शाहप्रति अपमानपूर्ण टिप्पणी गरेका थिए। उनले पृथ्वी पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाएको टिप्पणी गरेका थिए। ओलीले पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गरेको टिप्पणी गरेका थिए। पृथ्वी पथबाट नेपाल अघि बढ्दा पोखरा मात्र पुग्न सकिने भनेर व्यङ्ग्य गर्दै ओलीले पृथ्वीनारायण शाहलाई होच्याउने अभिव्यक्ति दिएका थिए।
अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी हुन्।
प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहलाई होच्याएको भन्दै उनको चर्को आलोचना भएको थियो। ओलीले बोलेको टिप्पणीलाई सुधार्न सूर्य थापाले पृथ्वीनारायण शाहलाई सम्मान गर्न नयाँ नोटमा पृथ्वीनारायण शाहको तस्बिर राख्न माग गरेको समेत कतिपयले टिप्पणी गरेका छन्।